नमस्ते सबैजनालाई। आजको क्लासमा चाहिँ हामी लेसन 7 को मोन्दाई गर्दैछौँ है त। मोन्दाईको आज हामी पार्ट 1मा छौँ। पार्ट 1मा हामीले के के गर्छौँ त भन्दाखेरि नम्बर 1, नम्बर 2 र नम्बर 3 को चाहिँ लिसनिङ गर्छौँ है। लिसनिङ गर्छौँ, लिसनिङ गर्दैछौँ आजको क्लासमा। ल अब सुरु गरिहालौँ, लिसनिङ सुनौ है त। नम्बर 1 को लिसनिङ सुनौ सुरुमा है। ओके, ल म यहाँ ट्र्याक बजाउँछु, तपाईँहरू पनि सुन्नुहोस् है त।
第7課。
के भन्यो? दाई नानाखा। दाई नानाखा भनेको लेसन 7। के भनेको? दाई नानाखा भनेको लेसन 7 भनेको है त।
問題。
के भन्यो? मोन्दाई भन्यो। मोन्दाई भनेको चाहिँ प्रश्न। के भनेको? प्रश्न भनेको है। ल अब यहाँनिर प्रश्न सोध्छ, त्यो प्रश्नको उत्तर हामीले दिनुपर्छ है। ल
1番。
1。
के भन्यो? इचिबान भन्यो अनि इची भन्यो। इचिबान भनेको नम्बर 1 भनेको है, इची भनेको 1 भनेको। नम्बर 1 को चाहिँ 1 को प्रश्न गर्दैछ, त्यसलाई ध्यान दिएर सुनौ है त। अब
もう晩ご飯を食べましたか？
के भन्यो? मौ बानगोहानो ताइमास्ताका भनेको छ है। के भनेको रहेछ? के भनेको रहेछ हेर्नुहोस् त। मौ बानगोहानो ताइमास्ताका भनेको छ। के भनेको यो भनेको चाहिँ मौ भनेको पहिले नै, पहिले नै, बानगोहान भनेको रातिको खाना, रातिको खाना। अब ताबेमास्ताका भनेको पास्ट टेन्समा प्रश्न गरेको छ। पहिले नै, पहिले नै रातिको खाना खानुभयो भनेर सोधेको छ है। खानुभयो भनेर सोधेको छ है त। के भनेको रहेछ? पहिले नै रातिको खाना खानुभयो भनेर सोधेको छ भने अब खानुभयो भने के भन्ने? खाइसकेँ भन्नु पर्यो। के भन्ने? हाई हजुर, ताबे मासिता भन्ने। के भन्ने? हाई ताबे मासिता भनेको चाहिँ हजुर खाएँ भन्नु पर्यो। के भन्नु पर्यो? खाएँ भन्नु पर्यो। अथवा खानुभएको छैन भने के भन्ने? के भन्ने? इए अह मादा देश। के भन्ने? मादा देश भन्ने है त। के भन्ने? अह खाएको छैन, अह खाएको छैन भन्दाखेरि के भन्ने रहेछ हेर्नुहोस् त। इए मादा देश, अह खाएको छैन, अथवा इए मादा देश भनेको चाहिँ अह बाँकी छ भनेको। खासमा के भनेको? अह बाँकी छ भनेको। यो भनेको चाहिँ अह खाएको छैन भन्ने पनि हुन्छ। कसरी हुन्छ त भन्दा माथि पहिले नै रातिको खाना खानुभयो भनेर सोधेको छ नि त, त्यही भएर अह खाएको छैन भन्ने भाव चाहिँ यसले दिइरहेको छ है। ल बुझ्नुभयो? अब 2 नम्बरको प्रश्न सुनौ है।
2。
なんでご飯を食べますか？
के भन्यो? नान्दे गोहानो ताबेमास्का भनेको छ। के भनेको रहेछ? नान्दे गोहानो ताबेमास्का भनेको छ। यो भनेको के हो त भन्दाखेरि नान्दे भनेको केले भनेको। के भनेको? केले। गोहानो खाना, ताबेमास्का भनेको खानुहुन्छ भनेको। के भनेको? खानुहुन्छ भनेर सोधेको है। केले खाना खानुहुन्छ भनेर सोधेको छ। अब केले खाना खाइन्छ त? हामीले हातले खाना खाइन्छ नि त, त्यही भएर हातलाई के भन्छ? ते भन्छ। ते दे गोहानो ताबेमास भन्ने है। के भन्ने? ते दे गोहानो ताबेमास भन्ने। यो भनेको के हो त? हातले खाना खान्छु भनेको है। के भनेको? हातले खाना खान्छु भनेको। केले खाना खानुहुन्छ भनेर सोद्धाखेरि हातले खाना खान्छु भनेर भन्न त सकिन्छ नि है। अथवा हामीले चपस्टिकले तपाईँले खाना खानुहुन्छ भने हाँसीदे गोहानो ताबेमास भन्न पनि सक्नुहुन्छ। के भन्ने? हाँसीदे गोहानो ताबेमास भनेको चाहिँ चपस्टिकले खाना खान्छु भनेको है। अथवा तपाईँले चम्चाले खाना खानुहुन्छ भने सुपुन्दे गोहानो ताबेमास भनेर पनि भन्न सक्नुहुन्छ है। सुपुन्दे गोहानो ताबेमास, चम्चाले खाना खान्छु भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ है। ल अब 3 नम्बरको लिसनिङलाई सुनौ है त। 3मा के भन्छ सुनौ है।
3。
去年の誕生日にプレゼントをもらいましたか？
के भन्यो? के हो नेन्नो तान्जियोबिनी प्रेजेन्टो मोराइस्ताका भनेको छ। भनेको छ। के भनेको रहेछ? के हो नेन्नो प्रेजेन्टो, सरी है, के हो नेन्नो तान्जियोबिनी प्रेजेन्टो मोराइमास्ताका भनेको छ। के भनेको रहेछ? के हो नेन्नो तान्जियोबिनी प्रेजेन्टो मोराइमास्ताका भनेको चाहिँ के हो त भन्दाखेरि के हो नेन्नो गत वर्षको तान्जोबी भनेको बर्थडे, के भनेको बर्थडे। अब नि भनेको मा, बर्थडेमा प्रेजेन्ट हो गिफ्ट, गिफ्ट मोराइमास्ताका पाउनु भएको थियो, पाउनु भएको थियो भनेर चाहिँ सोधेको छ है। के भनेको रहेछ? गत वर्षको बर्थडेमा गिफ्ट पाउनु भएको थियो भनेर सोधेको छ भने अब बर्थडेमा गिफ्ट पक्कै पनि पाइन्छ हो। हाई भन्ने, के भन्ने? हाई हजुर पाएको थिएँ भन्नु पर्यो हो। मोराई मासिता हजुर पाएको थिएँ भन्नु पर्यो, पाएको थिएँ भन्नु पर्यो है। के भन्नु पर्यो? हजुर पाएको थिएँ भन्नु पर्यो। ल अथवा पाउनु भएको थिएन भने के भन्ने त? इए अह मोराई मासेन देसिता, अह पाएको थिएन। इए मोराई मासेन देसिता भनेको चाहिँ अह पाएको थिएन भनेको है। ल अब 4 नम्बरको लिसनिङलाई सुनौ है।
4。お母さんの誕生日に何をあげますか？
के भन्यो बुझ्नुभयो? ओखा सानो तान्जोबिनी नानी हो आगेमासका भनेको छ है। के भनेको छ? के भनेको रहेछ? ओखा सानो तान्जोबिनी नानी हो आगेमासका भनेको रहेछ है। यो भनेको के हो त भन्दा ओखा सान भनेको आमा, आमाको है, तान्जोबिनी बर्थडे, बर्थडेमा यानि कि जन्मदिनमा नानी हो के आगेमासका दिनुहुन्छ भनेको छ, दिनुहुन्छ भनेर सोधेको छ है। आमाको जन्मदिनमा के दिनुहुन्छ, आमाको बर्थडेमा के दिनुहुन्छ भनेर सोधेको छ भने अब यसको उत्तर के दिने त? तपाईँले जे दिनुहुन्छ त्यो चाहिँ तपाईँले उत्तर राख्ने है। अब मैले अब घडी राखेँ, के राखेँ? घडी। तोकेई ओ आगेमास, के भन्ने? तोकेई ओ आगेमास भन्ने। के भनेको? यो भनेको घडी दिन्छु, घडी दिन्छु। अथवा तपाईँहरूले अरू अगाडि सामान राखेर है, अगाडि अब हुन्छ नि मोबाइलहरू जे पनि राख्न सक्नुभयो, तपाईँले जे दिनुहुन्छ त्यो सामानलाई अगाडि राखेर पछाडि आगेमास भनेर भन्न पनि सक्नुहुन्छ है। त्यसरी चाहिँ तपाईँहरूले यसको उत्तर दिन सक्नुहुन्छ। अब हामी नम्बर 5 मा जाउँ। नम्बर 5 को प्रश्न के गर्छ सुनौ है।
5。 Thank you は日本語で何ですか？
के भन्यो? Thank you वा निहोङ्गो दे नान देशका भनेको छ है। के भनेको रहेछ? के भनेको त यो भनेको thank you चाहिँ, अब thank you चाहिँ भनेर यहाँनिर भन्न अलि अप्ठ्यारो हुन्छ, त्यही भएर thank यूलाई चाहिँ जापानिज भाषामा के भनिन्छ भनेको चाहिँ thank यूलाई चाहिँ जापानी भाषामा के भनिन्छ भनेकै, के भनेको thank यूलाई चाहिँ जापानिज भाषामा के भनिन्छ भनेर सोधेको छ। कसरी सोधेको छ? Thank you वा निहोङ्गो दे नान देशका भनेर सोधेको छ है। भने अब यसको उत्तर के दिने त? Thank यूलाई चाहिँ जापानिज भाषामा के भनिन्छ? आरिगातो भनिन्छ हो, आरिगातो भनिन्छ। सरी, आरिगातो देश भनेर भन्ने है। के भन्ने? आरिगातो देश, आरिगातो हो है, आरिगातो भनिन्छ अथवा आरिगातो हो भनेको है। बुझ्नुभयो? Thank यूलाई चाहिँ जापानिज भाषामा के भनिन्छ भनेर प्रश्न गर्दा आरिगातो भनिन्छ अथवा आरिगातो हो भनेर यसको उत्तर दिन हामीले सकिन्छ है। ल यहाँसम्म तपाईँहरूले बुझिराख्नु भएको छ नि है, बुझ्नुभयो नि है। ल अब हामी यसपछि हामी 2 नम्बरको गर्छौँ है त।
2 नम्बरको गर्दाखेरि चाहिँ हामीले किताबमा चित्रलाई हेर्नुपर्छ। तपाईहरुसँग किताब छ भने किताबको चित्रलाई हेर्नुहोस् है। ल अब किताबको चित्रमा के हेर्ने त भन्दाखेरि 2 को 1 को चित्रलाई हेरौँ। सुरुमा 2 को 1 को चित्रमा 1 2 3 वटा चित्र दिएको छ। 3 वटा चित्रमा कस्तो खालको कुरा गरेको होला त?
यसो अनुमान लगाउँ है। हेर्नु त, वानको चित्रमा चाहिँ के छ भन्दाखेरि यहाँनिर यता केटा बसेको छ, यता केटी, अनि यहाँनिर चिया हो कि कफी हो खै के हो खाइरहेका छन् है, खाइरहेका छन्। अनि यता चाहिँ 2 नम्बरको चित्रमा के छ भन्दा यो केटीले चाहिँ यो केटालाई यहाँनिर कफी अथवा चिया चाहिँ दिइरहेको चाहिँ देखाएको छ है, दिइरहेको देखाएको छ। अनि यो चित्रमा चाहिँ 3 नम्बरको चित्रमा यता केटा यता केटी, केटा र केटी मिलेर चाहिँ यहाँनिर कफी पसलमा गइरहेको छन् हो, कफी पसलमा गइरहेको छन्। यति हामीले बुझ्न सकिन्छ। अब हामीले के गर्ने त, के गर्ने अब हामीले लिसनिङलाई सुन्ने है। लिसनिङमा के भन्छ भन्ने कुरा म यहाँनिर लेखिदिन्छु, तपाईँहरू मजाले सुन्नुहोस् है लिसनिङलाई।
2番。
निबान भन्यो, निबान भनेको 2 नम्बर, अनि इची भन्दै थियो, इची भनेको चाहिँ 2 को चाहिँ 1 है, एक भनेको है। निबान भनेको 2 नम्बर, इची भनेको 1 है त। ल अब लिसनिङ सुन्नुहोस् है।
ミラさん、コーヒーはいかがですか？
के भन्यो? मिरासान कोहिवा इखागा देशका भनेर केटीले भन्दैछ है। के भने त? मिरासान कोहिवा इखागा देशका भनेर कसले भन्यो? केटीले। केटीले के भने? मिरासान भनेको मिराजी, कोहिवा इखागा देशका भनेर भने है। के भने? इखागा देशका। मिराजी कफी लिनुहुन्छ भनेर भनेको है। के भनेको? मिरासान मिराजी, कोही वा कफी इखागा देशका लिनुहुन्छ भनेर केटीले भने। त्यसपछिको सुनौ है त।
ありがとうございます。
के भन्यो केटाले? आरिगातो गोजाइमास भनेर के कसले भन्यो? केटाले भने है। के भन्यो? आरिगातो गोजाइमास। के भन्यो? आरिगातो गोजाइमास, धन्यवाद भन्यो। केटाले के भन्यो? धन्यवाद भन्यो। धन्यवाद भनेर त्यसले पोजिटिभ भाइब्स चाहिँ देखाएको छ है। अब मिराजी कफी लिनुहुन्छ भन्दाखेरि केटाले के भनेको छ? धन्यवाद भनेको छ है। भनेको अब के हो त भन्दाखेरि हुन्छ खान्छु भने जस्तो हो है। हुन्छ धन्यवाद खान्छु भने जस्तै है। धन्यवाद भनेको चाहिँ हुन्छ खान्छु भन्ने खालको चाहिँ त्यसले भाव देखाएको छ है, बुझ्नुभयो नि। ल अब फेरि सुन्नुहोस् है।
どうぞ。
いただきます。
के भन्यो? सुरुमा केटीले के भनेको थियो भन्दाखेरि दौजो भनेको थियो है। के भनेको थियो? दौजो। दौजो भनेको चाहिँ लिनुहोस् भनेको, लिनुहोस् भन्दै चाहिँ दिइरहेको छ केटीले। अनि केटाले के भनेको थियो? इतादाकिमास। इतादाकिमास भनेको चाहिँ लिएँ है अथवा खाएँ है भनेको। के भनेको? लिएँ है खाएँ है भनेको है। इतादाकिमास भनेको चाहिँ खाएँ है लिएँ है भनेको है। खानुभन्दा अगाडि है, केही खानेकुराहरू खानुभन्दा अगाडि चाहिँ इतादाकिमास भनेर चाहिँ खान सुरु गरिन्छ। आफूभन्दा अगाडि कोही मान्छे छ भने खाँदाखेरि इतादाकिमास भनेर भन्ने, अनि त्यसपछि खानालाई खान सुरु गर्ने गरिन्छ है जापानमा, बुझ्नुभयो नि। ल अब एकचोटि यो संवादमा के भयो भन्ने कुरा म छोटकरीमा बताउँछु है। अब यहाँनिर हेर्नुहोस् त, सुरुमा केटीले के भनेको थियो भन्दा मिरासान कोहिवा इखागा देशका, मिराजी कफी लिनुहुन्छ भनेर सोद्धाखेरि केटाले के भनेको थियो? आरिगातो गोजाइमास, हुन्छ लिन्छु भने जस्तो हो, धन्यवाद भनेको हो खासमा आरिगातो गोजाइमास भनेको है। त्यसपछि यहाँ चाहिँ सुरुमा कफी लिनुहुन्छ भनेर सोधेको छ, त्यही भएर चाहिँ के भन्यो त? हुन्छ लिन्छु भने जस्तै है, बुझ्नुभयो नि। अब त्यसपछि केटीले दौजो भन्दै चाहिँ दिनुभयो, केटीले चाहिँ दिइरहेको छ है, केटीले दिइरहेको छ कफी। अनि त्यसपछि केटाले के भन्छ? इतादाकिमास, लिएँ है खाएँ है भनेको छ है, लिएँ है खाएँ भन्दै चाहिँ खाइरहेको छ भने अब कुन चाहिँ चित्र मिल्न गयो त यो संवादसँग? 1 2 3 कुन चाहिँ? 1 को हो त? 1 को चाहिँ दुइटैले खाइरहेको छ, त्यही भएर होइन है। 2 चाहिँ मिल्न जान्छ।
किन मिल्न जान्छ भन्दा केटीले दिइरहेको थियो नि त, दौजो भन्दै दौजो भन्दै दिइरहेको थियो, अनि केटाले लिन्छ र खान्छ है। त्यही भएर चाहिँ टूको मिल्छ, कफी सपमा गएको कुरा चाहिँ होइन है त। ल अब टूको हेरौँ। टूको चित्रमा के छ हेरौँ है त। टूको चित्रमा के छ भन्दा यहाँ चाहिँ टाई छ होइन, अनि हातमा पनि टाई समातेको हो कि खै के हो होइन। यता केटी छ, यता केटा छ। यसको लिसनिङ सुनौ एकचोटि, त्यसपछि चाहिँ गरौँला है। ओके, टूको है, सुरुमा लिसनिङ सुनौ है त।
2、そのネクタイ素敵ですね。
के भन्यो केटीले? सोनो नेकुताई सुतेकी देशने भनेको छ है। के भनेको छ केटीले? के भनेको भन्दाखेरि चाहिँ सोनो नेकुताई सुतेकी देशने भनेको के हो त भन्दाखेरि सोनो नेकुताई सुतेकी देशने, त्यो टाई राम्रो रहेछ है, त्यो टाई राम्रो रहेछ है भनेर भनेको छ। त्यसपछि सुनौ है त।
これですか？
के भन्यो केटाले? केटाले कोरे देशका भनेको छ। के भनेको छ? कोरे देशका, यो हो भनेर सोध्दैछ। त्यसपछि सुन्नुहोस् है त।
誕生日に母にもらいました。
तान्जोबिनी हाहानी मोराई मसिता भनेर भनेको छ। के भनेको छ? तान्जोबिनी हाहानी मोराई मासिता। यो भनेको के हो त? तान्जोबिनी हाहानी मोराई मासिता भनेर भन्यो। यो भनेको चाहिँ तान्जोबी भनेको के हो? बर्थडे, यानि कि जन्मदिन। जन्मदिनमा हाहानी आमाले मोराई मासिता दिनुभएको थियो, मोराई मासिता दिनुभएको थियो भनेर भनेको छ है। त्यसपछि सुन्नु है त।
そうですか。
सौ देशका भनेर केटीले भने है। के भन्यो त केटीले? सौ देशका भनेको के हो त भन्दाखेरि ए हो र, ए हो र, त्यसो पो हो भनेको है। ए हो र अथवा त्यसो पो हो भनेर भनेको है त। ल, यसको कुराकानी के भयो त भन्दाखेरि सुरुमा केटीले सोनो नेकुताई सुतेकी देशने, त्यो टाई राम्रो रहेछ है भनेर केटीले भने। त्यसपछि केटाले कोरे देशका यो हो भनेर भन्यो। अनि तान्जोबिनी हाहानी मोराई मासिता, बर्थडेमा अथवा जन्मदिनमा आमाले उपहार दिनुभएको थियो अथवा उपहार भन्दा पनि मोराई मासिता दिनुभएको थियो भनेर भन है त। बर्थडेमा आमाले दिनुभएको थियो भनेर भनेको छ है। अनि त्यसपछि केटीले के भनेकी छे भन्दाखेरि सौ देशका यो र त्यसो पो हो भनेर भन्दैछ। भनेपछि कुन चाहिँ उत्तर मिल्ने भयो त? तीनमध्ये कुन चाहिँ भन्नुहोस् त? कुन चित्र मिल्छ? सुरुको मिल्छ? सुरुको मिल्छ हो? होइन है, सुरुको मिल्दैन है त। दुईको मिल्छ? दुईको पनि मिल्दैन है। दुईको पनि मिल्दैन है, दुईको पनि मिल्दैन। थ्रीको चाहिँ मिल्न जान्छ। थ्रीको किन मिल्न जान्छ भन्दाखेरि चाहिँ है, किन मिल्छ त थ्रीको भन्दाखेरि सुरुमा केटीले सोनो भनेको थियो हो। सोनो भनेपछि आफूसँगै भएको वस्तुलाई कोनो भनिन्छ, आफूभन्दा अलि दोस्रो पर्सनसिम भएको चिजहरूलाई चाहिँ के भनिन्छ त? सोनो भनिन्छ है। कोनो सोनो आनो। त्यही भएर चाहिँ आफूसँग छैन, अरूको चाहिँ सोधेको हो नि त केटीले। त्यही भएर यो चाहिँ के भयो त? सोनो। यो चाहिँ सोनो भयो। त्यसपछि केटाले चाहिँ कोरे देशका भनेर यो हो भनेर चाहिँ आफूसँगै भएको चिजलाई भनेको थियो है, कोरे भनेर भनेको थियो। त्यही भएर चाहिँ केटासँगै छ यो टाई, त्यही भएर चाहिँ यो चाहिँ थ्री चाहिँ मिल्न जान्छ है। बुझ्नुभयो? थ्री चाहिँ मिल्न जान्छ है त। ल, अब हामी 3 को गर्छौँ। 3 नम्बरको के गर्ने हो त भन्दाखेरि चाहिँ 3 नम्बरको मिल्यो भने गोलो लगाउने, मिलेन भने काइट्टा लगाउने है। मिल्यो भने गोलो लगाउने, मिलेन भने काइट्टा लगाउने है। यो कुरा तपाईहरुलाई थाहा छ, अगाडि पनि मैले भनिरहेको छु अरू क्लासमा। त्यही भएर अबको क्लास हामी 3 को चाहिँ लिसनिङ सुन्छौँ है। ल।
3番。
ल, सानबान भनेको चाहिँ, सानबान भनेको चाहिँ 3 नम्बर।
1。
カリナさん、もう昼ご飯を食べましたか？
के भन्यो? सुरुमा केटा बोलेको छ हो। केटाले के भन्यो त भन्दा कारिना सान, कारिना सान मौ हिरु गोहान हो ताबे मासिताका। के भनेको थियो? कारिना सान मौ हिरु गोहान हो ताबे मासिताका भनेर भनेको थियो हो। यो भनेको के हो त भन्दा करिनाजी, मौ भनेको पहिले नै, पहिले नै, पहिले नै दिउँसोको खाना, हिरु गोहान ओ भनेको दिउँसोको खाना, ताबे मासिताका खाइसक्नु भएको थियो। करिनाजी पहिले नै दिउँसोको खाना खाइसक्नु भएको थियो भनेर केटाले सोधेको छ करिनालाई है। केटीको नाम कारिना है त। ल, अब के भन्छ केटीले सुन्नुहोस् है।
いいえ、まだです。
इए मादा देसु अरे। के भनेको यो भनेको? इए अह, मादा देसु बाँकी छ भनेको। इए मादा देश भनेको चाहिँ अह बाँकी छ, अह खाएको छैन भनेको है, बुझ्नुभयो नि। ल, अब फेरि सुन्नुहोस् है।
じゃあ、一緒に食べませんか？
ज्या इस्योनी ताबेमासेनका भनेर केटाले भन्यो। के भन्यो? ज्या इस्योनी सँगै, ताबेमासेनका भनेको के हो त भन्दा ज्या भनेको चाहिँ ल, ल इस्योनी सँगै, ताबेमासेनका खाने होइन, सँगै खाने होइन भनेर केटाले सोधिरहेको छ। सँगै खाने होइन, खाने भए जाउँ क्यारे भने जस्तो है। सँगै खाने होइन र जाम न त खाने भए भने जस्तो खालको है, बुझ्नुभयो नि, भाइब्स बुझ्नु होला। ज्या भनेको चाहिँ ल भनेको, इस्योनी सँगै, ताबेमासेनका खाने होइन भनेर भनेको छ। अनि सुन्नुहोस् है।
ええ、行きましょう。
ए इकिमास्यो भनेको छ केटीले। केटीले के भनी त? ए, ए भनेको चाहिँ हुन्छ ल भनेको है। इकिमास्यो, इकिमास्यो भनेको जाउँ भनेको, जाउँ, जाउँ भनेको है। के भनेको? हुन्छ जाउँ न त भनेको, जाउँ भनेको हुन्छ जाउँ भन्यो। के भन्यो यसको कुराकानीमा एकचोटि म तपाईँहरूलाई सरर बुझाइदिन्छु है। सुरुमा केटाले के सोधेको थियो भन्दाखेरि कारिना सान, कारिनाजी, मौ हिरु गोहानो ताबे माछिताका पहिले नै दिउँसोको खाना खाइसक्नु भएको थियो भनेर केटाले सोधेको थियो। कसलाई? कारिनालाई है। त्यसपछि केटी यानि कि कारिनाले के भन्छ भन्दा इए अह मादा देश, अह अझै बाँकी छ, अह बाँकी छ, अझै खाएकी छैन भनेर केटीले भन्दैछ। त्यसपछि केटाले के भन्छ भन्दा ज्या ल इस्योनी ताबे मासेनका, इस्योनी ताबे मासेनका, ल सँगै जाने होइन, ल सँगै जाने होइन, ल जाउँ न त सँगै भन्न खोजे जस्तो है, बुझ्नु पनि। त्यसपछि केटीले के भन्छ? ए हुन्छ इकिमास्यौ जाउँ, हुन्छ जाउँ भनेर केटीले भन्छ। अब टुट बज्छ अनि के कुरा हुन्छ सुनौ है।
カリナさんは一人で昼ご飯を食べます。
के भन्यो? कारिना सानवा हितोरिदै हिरु गोहानो ताबेमास भनेर भने है लास्टमा। अब यसलाई सुन्नुहोस् है।
लेख्छु मैले। कारिना सान वा हितोरिदे हिरुगोहान ओ ताबेमास। के भन्यो त भन्दा कारिना सान वा कारिनाजी चाहिँ हितोरिदे एक्लै हिरुगोहान हो दिउँसोको खाना ताबेमास खानुहुन्छ अरे। एक्लै खानुहुन्छ त कारिनाजीले? होइन है, एक्लै खानुहुन्न। यस इकिमास्यो जाउँ भन्नुभयो नि। यहाँनिर केटाले के भनेको थियो भन्दा ज्या इस्योनी ताबेमासेनका, ल सँगै जाउँ जाने होइन भनेर केटाले सोद्धा हुन्छ जाउँ भनेको छ नि त। त्यही भएर केटा र केटी दुईटा सँगै गएर खान्छन्। त्यही भएर यो हितोरिदे होइन फुतारिदे हुन्छ है। एक्लै होइन दुईजनाले खाँदैछन् है। त्यही भएर यो चाहिँ के भयो त? मारु भयो कि बाक्सु भयो भन्नु त? बाक्सु भयो है, यो चाहिँ मिलेन है। अब 2 नम्बरको सुनौ है।
2ミラーさん、もう東京にレポートを送りましたか？
के भन्यो? मिरासान मौ तोक्यो नि रेपोतो होकुरिमासका है, मासिताका भनेको है। मासिताका मौ भनेपछि के भनेको म लेखिदिन्छु है। मिरासान मिराजी मौ टोक्यो नि अब यो भनेको के हो त भन्दाखेरि हेर्नु त, मिरासान मिराजी मौ पहिले नै टोक्यो नि टोकियोमा रेपोतो रिपोर्टलाई ओकुरी मासिताका पठाउनु भएको थियो भनेर भनेको छ। के भनेको रहेछ? मिराजी पहिले नै टोकियोतिर अथवा टोकियोमा रिपोर्ट पठाउनु भएको थियो भनेर भन्नुभएको छ। अनि त्यसपछि के हुन्छ कुराकानी सुनौ है त।
はい、送りました。
high ओकुरी मासिता भनेर भने है। हाई ओकुरी मासिता भन्यो। केटाले के गरेर रहेछ? पठाएर रहेछ है। के भनेर रहेछ? हाई ओकुरी मासिता भनेर भने है। के भन्यो? हाई ओकुरी मासिता, हजुर पठाएको थिएँ, हजुर पठाएको थिएँ भनेर केटाले भने है। केटीले के सोधेको थियो? मिराजी पहिले नै टोकियोमा रिपोर्ट पठाउनु भएको थियो भनेर भनिराख्दाखेरि केटाले के भन्यो? हाई ओकुरी मासिता, हजुर पठाएको थिएँ भन्यो। केटीले पठाउनु भएको थियो भन्दाखेरि केटाले पठाएको थिएँ भने है। ल अब
何で送りましたか？
नान्दे ओकुरी मासिताका भनेर केटीले भने। के भने केटीले? नान्दे ओकुरी मासिताका के रहेछ? नान्दे ओकुरी मासिताका केबाट ओकुरी मासिताका पठाउनु भएको थियो? केबाट पठाउनु भएको थियो? के अरे केबाट पठाउनु भएको थियो भनेर केटीले सोद्धा केटाले के भन्ला त अब है? ल अब सुनौ है के भन्छ।
メールで送りました。
के भन्यो? अलि बुझिएन हो।
ミラーさん、もう東京にレポートを送りましたか？
はい、送りました。
何で送りましたか？
メールで送りました。
मेरुदे ओकुरी मासिता भने केटाले के भन्यो? मेरुदे भने है। मेरु भनेको के हो? मेल हो। मेलबाट ओकुरी मासिता, मेलबाट पठाएको थिएँ भनेर केटाले भन्यो। केबाट पठाएको रहेछ केटाले? मेलबाट पठाएको रहेछ। यानि कि मेरुदे मेलबाट ओकुरी मासिता पठाएको थिएँ भनेर केटाले भने है। अब अन्तिमको सुनौ है त टुटवाला।
ミラーさんはメールで東京にレポートを送りました。
के भन्यो? मिरासान वा मेरुदे तोक्यो नि रेपोतो ओकुरी मासिता भनेर भनेको छ है। के भनेको रहेछ? मिरासान वा मिराजी चाहिँ मेरुदे मेलबाट टोक्यो नि रेपोतो ओकुरिमासिता भनेको चाहिँ के भनेको छ? मिरासान वा मिराजी चाहिँ मेरुदे मेलबाट टोक्यो नि टोक्योमा रिपोतो रिपोर्टलाई ओकुरिमासिता पठाउनु भएको थियो अरे। हो त, हो नि त है, मेलबाट त पठाउनु भएको, त्यही भएर यसलाई के गर्ने? मारु लगाउने है त, बुझ्नुभयो नि? ल अब चाहिँ हामी 3 नम्बरको है लास्टमा छौँ है, हामी 3 नम्बरमा। 3 को चाहिँ के छ कुराकानी सुनौँ है त।
3。ミラーさん、その本はミラーさんのですか？
के भन्यो? मिरासान सोनो होन वा मिरासान नो देशका भनेर भनेको छ है। कसले भनेको छ? केटीले भनेको छ है। पेन कता गयो, कता झऱ्यो? ल ल के भनेको रहेछ? केटीले भनेको थियो हो। केटीले के भनेको थियो त भन्दा मिरासान सोनो होन वा मिरासान नो देशका भनेर भनेको थियो। मिरासान मिराजी, सोनो होन वा त्यो किताब चाहिँ मिरासान नो देशका मिराजीको हो भनेर मिराजीलाई नै भनेर सोधेको छ है। मिराजीलाई नै, मिराजी त्यो किताब मिराजीको हो भनेर मिराजीलाई नै सोधेको छ। केटा हो मिरा चाहिँ है। के भन्छ अब सुनौ है त।
いいえ、図書館から借りました。
इए तस्योकान कारा कारिमासिता भनेर भनेको छ है। इए अह तस्योकान कारा कारिमासिता, यो भनेको के हो त? इए अह तस्योकान कारा लाइब्रेरीबाट कारिमासिता उधारो लिएको थिएँ, सापट्टि लिएको थिएँ भनेर भनेको छ है। अह पुस्तकालयबाट उधारो लिएको थिएँ यानि कि सापट्टि लिएको थिएँ भनेर भनेको छ है। बुझ्नुभयो नि? अब त्यसपछि केटीले फेरि के सोध्छ सुन्नुहोस् है।
もう読みましたか？
मौ योमिमासिताका भनेको चाहिँ हो। मौ योमिमासिताका पहिले नै पढ्नु भएको थियो, पहिले नै पढ्नु भएको थियो भनेर केटीले सोध्दैछ। अनि केटाले के भन्छ? हल्का अगाडि बढाउनुपर्छ, बोले जस्तो लाग्थ्यो मलाई। ओके ल
ですか？
いいえ、図書館から借りました。
もう読みましたか？
いいえ、まだです。今晩読みます。
के भन्यो? इए मादा देश। के भन्यो? इए मादा देश, अह बाँकी छ भने है। कोनबान, कोनबान सरी योमिमास भनेको छ हो, योमिमास भनेको छ सायद, कोनबान योमिमास भनेको छ है। ल इए मादा देश अह बाँकी छ। कोनबान भनेको चाहिँ आज बेलुका, आज राति योमिमास पढ्छु भनेर भने है। यसको सरल तरिकाले म सबै बुझाउँछु, यसलाई एकचोटि बुझौँ है। सुरुमा मिराजीले के भनेको थियो भन्दाखेरि चाहिँ मिरासान सोनो होन वा मिरासान देशका, मिराजी त्यो किताब मिराजीको हो भनेर सोधेको छ केटीले है। त्यसपछि केटाले इए तोस्योकान कारा कारिमासिता भनेको छ है। इए तोस्योकान कारा कारिमासिता भनेको चाहिँ के त भन्दा अह पुस्तकालयबाट सापट्टि लिएको थिएँ भनेर केटाले भनेको छ। त्यसपछि केटीले के भन्छ, मौ योमिमास्ताका है, योमिमास्ताका पहिले नै पढ्नु भएको थियो भनेर केटीले सोद्धाखेरि केटाले के भन्छ? इए मादा देश, अह बाँकी छ। कोनबान योमिमास भन्छ है। कोनबान योमिमास भनेको चाहिँ आज बेलुका पढ्छु भनेर भनेको छ है त। ल अब त्यसपछि लास्टमा के भन्छ सुनौ है त।
ミラーさんは図書館の本をもう読みました。